साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आजको भिडियो अरू भिडियो भन्दा अलि फरक किसिमको हुनेछ, किनकि यो भिडियोमा म कुनै एडिट गर्ने छैन र कुनै ठाउँमा कट पनि गर्ने छैन। आज सिधै यहीँबाट भिडियो सुरु भई बुटवलसम्म जानेछु र बाटोको अवस्था कस्तो छ यही भिडियोमा देखाउने कोसिस गर्नेछु। यो भिडियो लामो हुन जान्छ, तर तपाईहरुको लागि एकदमै जानकारीमूलक र कहाँ कसरी जाने भन्ने यो बाटोको विषयमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। अहिले म यहाँ बर्दघाट नगरपालिका 2 चिसापानीमा छु, जुन कि यहाँ बुधबारको दिनमा बजार लाग्ने गर्छ। यहीँ देख्न सक्नुहुन्छ पछाडि बहुमुखी क्याम्पस र यहीँबाट अब भिडियो सुरुवात गर्दै अब म बुटवलतर्फ अगाडि बढ्दैछु। कुनै ठाउँमा कट हुने छैन, कुनै ठाउँमा एडिट हुने छैन। यहीँबाट सुरु हुन जान्छ बर्दघाट बजार र यता बुटवल जाने बाटो यही हो। आज बुधबारको दिन यहाँ चिसापानी 2 मा बजार लाग्ने गर्छ। अब हामी बुटवलतर्फ अगाडि बढ्दैछौँ। यो भिडियो अरू भिडियोभन्दा अलि फरक किसिमको हुनेछ, किनकि यो भिडियोमा म कुनै एडिटिङ गर्ने छैन, कुनै कट गर्ने छैन। यो भिडियो लामो हुनेछ, तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। अब हामी अगाडि बढ्दैछौँ। ओहो, यहाँ गाडी बिग्रेर अलि साँघुरो भयो यस्तो। अहिले एकतर्फको महेन्द्र राजमार्ग सुचारू छ, अर्कोतिर चाहिँ उस्ता बर्दघाट बजारमा विस्तार हुँदैछ, त्यसले गर्दा अहिले त्यो लाइन बन्द छ, तर अगाडिबाट हामी चाहिँ अर्को लाइनमा नै जान सकिन्छ। यही देख्न सकिन्छ चिसापानी अस्पताल। अब यहीँबाट हामी अर्को लाइन लिनेछौँ। अहिले पुसको महिना, कुनै कुनै दिन घाम लाग्ने र कुनै कुनै दिन अत्याधिक हुस्सु कुहिरो लाग्ने गर्दछ। यहाँ ठुलो ग्यारेज रहेको छ। यो ठाउँमा त प्राय गाडीहरूको पार्किङ गर्ने ठाउँमै हो, किन ग्यारेज नजिकै छ, गाडीहरू यहीँ पार्क गरेर बनाउने गर्छन्। यस्तो ठाउँ ठाउँमा यस्तो आउन जानको लागि बाटो बनाइएको छ। र यस्तो बीचबीचमा देख्न सक्नुहुन्छ, यो फुल रोप्नको लागि थियो, तर फुल नरोपेर यहाँ सिसौ घाँसहरू, यो फोहोरहरू, के के चिजहरू सबै उम्रिरहेको छ। यसलाई सरसफाइ गरेर फुल लगाइदिएको भए अहिलेसम्म फुल उम्रिसक्थ्यो, तर कहिले लगाउने हो? सिसौ घारी हो कि यो फुल घारी हो? अब यहाँ अगाडिबाट बाटो ब्लक छ, तर दुई पाङ्ग्रे सवारी साधन आउन जान चाहिँ सहजै मिल्छ। उताबाट हो जाने, तर उताबाट आउने पनि हो जाने पनि हो, त्यसले गर्दा अलि जोखिम छ। पहिला पहिला ठिकै हुन्थ्यो, सवारी साधन कमै चल्थेन, कमै गुड्थेन यो महेन्द्र राजमार्गमा, तर आजभोलि अलि सवारी साधन धेरै भइसकेको छ, त्यसले गर्दा अब एउटै दुई लाइनको बाटोमा हिँड्न अलि जोखिमै हुन्छ। अब यहाँबाट यो बाटो चाहिँ छुट्टिन्छ, यहीँबाट नै जान सकिन्छ। अब यो बाटो सरासर जान सकिन्छ एकदम वहीँसम्म, बुटवलैसम्म छ। कहीँ कहीँ बिचमा यताउता ट्र्याक चेन्ज गर्नुपर्छ, नभए बाटो राम्रै छ। अब हेर्दै जाउँ कहाँसम्म छ यो बाटो। यहाँ बिचमा नै गाडीहरू यतैबाट प्रायः ल्याउने गर्छन्। बिचमा यत्तिकै छ, अहिले केही लगाइएको छैन, घाँस उम्रिएको छ। आज एकदमै चिसो छ, जाडो छ। यस्तो यहाँनिर फेरि साँघुरो भयो। बर्खायाममा त यहाँ पानी बाढी पहिरो आएर यहाँ रोडै एकदम घुँडा घुँडासम्मको पानी बगेर जान्छ यता। यो ठाउँ चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने हो बर्खायाममा। यो बाटो त हिँड्नै सकिन बर्खायाममा। अब ठुल्ठुलो सवारी साधन चाहिँ हिँड्छन्, सानो सानो त्यो कारहरू, इभी कारहरू, बोलेरोहरू त हिँड्छ, इभी कारहरू हिँड्नै सक्दैनन्। बोलेरो कारहरू त हिँड्छ फेरि 4x4 वाला। यस्तो अहिले चिसोमा सवारी साधन कमै गुड्ने गर्छन्, नभए त एकदमै सवारी साधन प्राय गर्मी मौसममा धेरै चल्ने गर्छन्। काम परिआए मात्र हिँड्छन्, नभए चिसोमा खासै निस्किन मान्दैनन् मान्छेहरू।
अहिले अब हामी आइयो ध्रुवटोल, जुन कि भूतहामै पर्दछ। अब यहाँदेखि ध्रुवटोल जाने बाटो हो भने अगाडि भूतहा भानुनगर, भानुनगर पनि अब ठुलो बजार हुँदैछ। यहाँ चाहिँ आइतबारको दिनमा बजार लाग्ने गर्दछ। भिडियो लामो हुनेछ, आशा गर्छु अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आशमा यो भिडियो बनाउँदैछु। गाडीहरू पुरा मस्त आउँदैछन् उताबाट, यताबाट जाने क्रम अलिक कमै छ। यो हो भूतहा चोक, यहीँ नै आइतबारको दिनमा बजार लाग्ने गर्छ। यहाँ भित्र लाग्ने गर्छ बजार। र यहीँबाट इन्डिया महेशपुर जान पनि सकिन्छ। इन्डिया बोर्डर महेशपुर, यहीँबाट नि बस लाग्ने गर्छ। यहीँ बिरालो मरेछ सडक रोडमा एकदम। अब हामी सालबास आइपुग्यौँ। यो हो बर्दघाट नगरपालिका। अब यता सकिन्छ भने अहिले सरावल गाउँपालिका सुरु भयो। यहीँबाट छुट्टी छ बर्दघाट नगरपालिका र सरावल गाउँपालिका। यो हो सालबाँस। पहिले एकदमै साँघुरो थियो यो बाटो, अहिले 6 लाइनको बाटो बनाएर एकदमै फराकिलो भयो। यहाँ त अहिले सिसौहरू यो जुन बिचबिचमा छन् सानो सानो भइसकेका छन् काटेर, नभए त यो सिसौहरू ठुल्ठुलो हुन्थेन, एकदमै गाह्रो हुन्थ्यो। यताको साइडको गाडीहरू आउन जानको लागि पुरा स्क्र्याचेस भएर जानु पर्थ्यो, छेउछेउमा जान्छन् त्यो गाडीको सिसामा छोइँदै जान्थ्यो। तर हाल अहिले फडानी गरिएको छ, काटिएको छ, त्यसले गर्दा सानो सानो भएको छ। यो पुरै सफा गरिदिने हो भने एकदमै राम्रो हुनेछ, तर खोइ किन हो, कहिले सफा गर्ने हो। र यो सडक खण्डमा कहीँ कतै मार्किङहरू हामीले देखिएन, कहाँ जेब्रा क्रसिङ हो, कुन पार्किङ लाइन हो, त्यो हामीले कहीँ देख्न सकिएन। सरासर बुटोलदेखि नारायणघाट सडक खण्ड अहिले 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बन्न सकेको छैन। बन्ने क्रम अहिले तीव्र गति बढ्दैछ र अहिले यो मार्किङ लाइन पनि अब बिस्तारै सुरु हुँदैछ, पूर्व सेक्सनबाट सुरु हुँदैछ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटरलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी सेक्सन र पश्चिमी सेक्सन। पूर्वी सेक्सन गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने बुटोलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। र यो हो अहिले हामी तिलकपुर कटेर अब बाँसा आइपुग्न लाग्यौँ। बिचमा अलिकति बाइक प्रब्लम भयो, बिचमा अलिकति क्यामेरा सेटिङ भयो, त्यसले गर्दा बाइक रोक्नुपर्ने अवस्था आइसक्यो। र यहाँ फ्युलिङ गर्नको लागि डिजल पेट्रोल देख्न सकिन्छ, पेट्रोल पम्प। र अहिले पुसको महिना ठाउँ ठाउँमा प्रदर्शनी लागेकै हुन्छ, यहाँ पनि प्रदर्शनी लाग्छ। यो जुन कि बाँसा चोकमै देख्न सकिन्छ, यहाँ ठुलो ग्राउन्ड रहेको छ, स्कुल पछाडि नै लाग्ने गर्छ। अब सायद केही दिनमा यहाँ पनि प्रदर्शनी हुनेछ। अहिले हामी बाँसा आइपुग्यौँ। यो चाहिँ बाँसा चोक। बाँसा चोकमा चहल पहल कमै देख्न सकिन्छ।
र यहाँ अगाडि पनि काम देख्न सकिन्छ, पुरा खनेर अब यहाँ चाहिँ डिभाइडर राख्ने काम हुँदैछ कि के राख्ने काम हुँदैछ। यो पोल यताबाट जाने साइनिङ देखाइएको छ, हामी यतैबाट जानेछौँ। यहाँ चाहिँ माटो राखिएछ, अब किन राखिएको छ, यता पोलको काम चल्दैछ, त्यसले गर्दा यो पोलहरूलाई निकालेर अर्को पोल राख्ने, त्यसले गर्दा त्यहाँ त्यो बाटो अहिले बन्द गराइएको छ। एकदमै गाडीहरू पनि उताबाट आउँदैछन्, सुई सुई यताबाट पनि जाँदैछन्। पहिले पहिले त डर लाग्थेन, किन गाडीहरू कमै थिए, त्यति साह्रो गाडीहरू चल्थेन। तर अहिले गाडी मोटरहरू धेरै भइसकेन, अहिले एउटै सडक खण्डमा हिँड्न अलिक डरै लागेर आउँछ। र यहाँ युपीको गाडी, यो चाहिँ हरकट्टाको पुरानो पुल र उता नयाँ पुल। हामी अहिले हरकट्टा आइपुग्यौँ, यो हरकट्टा हो। उता चाहिँ सडक खण्डमा काम चल्दैछ। यस्तो यही देख्न सकिन्छ हरकट्टाको बोर्ड, यही देख्न सकिन्छ हरकट्टाको बोर्ड। हर्न बजाएर सायद सुन्नु भएन, त्यसैले म रिपिट गर्दैछु। ओहो, यहाँ टिप्परहरूको त लाइनै किन हो यो रोडमा पानी छरेको कि यसलाई फेरि पिच बनाउने काम हुँदैछ? एकचोटि त पिच भइसकेको थियो फाइनल, फेरि किन दोहोरो गर्दैछन् यसमा? यहाँ धमाधम देख्न सकिन्छ कालो पत्रे बाटो बनाएको। यो एकचोटि भइसकेको थियो, यसैमाथि फेरि दोहोरो गर्दैछन्। सायद फाइनल अन्तिम चरणमा थिएन, अब चाहिँ अन्तिम चरणको हुँदैछ। यो बाटोमा नि कहीँ कहीँ यस्तो जम्पिङहरू धेरै छ। किन यो बाटो बनाउँदाखेरिमा अलि रोलिङ राम्रोसँग गरिएन कि, कङ्क्रिटहरू राम्रो हालिएन कि, कहीँ कहीँ एकदमै ठुलो जम्पिङ छ, त्यसले गर्दा दुर्घटनाको जोखिम हुन जान्छ। सवारी साधनहरू तीव्र गतिमा आउँदा उफ्रिन्छ। र अब यहाँबाट हामी अर्को लाइन जानेछौँ, आफ्नो लाइन। अहिले हामी राइट साइडबाट लेफ्ट साइडमा आइसक्यौँ र अब हामी भुमै बजार आइपुग्न लाग्यौँ। भुमै बजार अगाडि देख्न सकिन्छ। यस्तो यतातिर सर्भिस रोड हो, गाडीहरू बिग्रेको खण्डमा त्यो लाइनमा रोक्न सकिन्छ। एकदमै फराकिलो छ यहाँ भुमै चोकमा, यो सबै भुमै नै आउँछ यो भुमै चोक। यस्तो रोडको बिचबिचमा चाहिँ पसलहरूको आफ्नो बोर्ड लगाउनु चाहिँ अलिकति नराम्रै देखिन्छ, किनकि यो महेन्द्र राजमार्ग हो। बिचमा चाहिँ यदि सडक सम्बन्धी यो महेन्द्र राजमार्ग सम्बन्धी केही सूचना छ, जानकारी छ भने मात्र बोर्डहरू लगाउनु, त्यो आफ्नो व्यवसायको पेट्रोल पम्पको त्यो चाहिँ लगाउनु अलि राम्रो हुँदैन जस्तो लाग्छ मलाई। कुनै ठाउँको बोर्ड लगाइयो भने राम्रो हुन्छ, तर अब तन्दुरी घर, पेट्रोल पम्प, दुध डेरी त्यस्तो चाहिँ बोर्डहरू नलगाइदिनु होला। यस्तो बोर्ड भइदिए बरु ठाउँको नाम चिन्नलाई सजिलो हुन्छ। यहाँ भतौडी जाने टोल र शीतलनगर जाने टोल यस्तो। तर अब आफ्नो पसलको नाम यो यो पाउँछ भनेर त्यो बोर्ड राख्नु चाहिँ उचित हुँदैन। यो चाहिँ भुमै चोक।
भुमै चोक पनि एकदमै ठुलो चोक भइसक्यो र यहाँ पनि बिहिबारको दिनमा बजार लाग्ने गर्छ, भित्र बजार लाग्ने गर्छ। र यहाँबाट छुट्टिन्छ बाटो, यही बाटो सिधै भैरवा जान्छ, तर हामी भैरवा नगई सिधै यता अगाडि जानेछौँ बुटोलतिर। र यो हो भुमैको पुल, जुन कि एउटा पुरानो पुल देख्न सक्नुहुन्छ भने यो हालै बनाएको नयाँ पुल। नयाँ पुलमा नि यस्तो अलि खाल्डो छ कि यस्तोमा यो चाहिँ ग्याप पुरिदिनु पर्ने हो। यो गडाङ गडाङ गर्दाखेरिमा अलिकति पुललाई हानि नोक्सानी हुन्छ कि जस्तो लाग्छ, यस्तो यो फिलिङ गरिदिनु पर्ने हो। खोइ किन हो, टेक्नोलोजी अलि बुझ्न गाह्रो छ, कसरी के बनाउने हो। रातिको समयमा त्यो त्यहाँ जाँदाखेरिमा बाइकै उफ्रिन्छ। र अब हामी बढेर चोक आइपुग्न लाग्यौँ। यहाँनिर देख्न सकिन्छ यताबाट प्राय टिप्परहरू हिँडेको हिँडै गर्छन्, त्यसले गर्दा यहाँ बाटो एकदमै बिग्रिसकेछ, फुटिसकेछ। टिप्पर हिँड्ने बाटो त बिग्रेकै हुन्छ, किन लोड उस्तै बोकेको हुन्छ। जुन ठाउँमा हिँड्यो टिप्पर त्यो ठाउँको बाटो त सकियो भन्ने हुन्छ। र अब हामी बढेर चोक आइपुग्न लाग्यौँ। यो बाटोको बिचमा अझै यहाँ यस्तो स्लेबहरू राख्न बाँकी छ, दुइटैतिरबाट राख्ने, बल्ल बिचमा फुलहरू लगाउने काम हुन्छ। उताबाट लगाउने काम जारी छ, यताबाट चाहिँ लगाउँदै आउँदै हुनुहुन्छ। अहिले नेपालमा नि धमाधम काम हुँदैछ। बुटवल नारायणघाटदेखि 114 किलोमिटर बन्न करिब 6 वर्ष भइसक्यो, तर अझै पनि समय लाग्छ, करिब करिब अझै 2-3 वर्ष त लाग्छ। दाउने सडक खण्डमा त भन्नै पर्दैन, दाउने सडक खण्ड सबैभन्दा ध्यानमा खिचिएको ठाउँ हो। अझै पनि दाउने सडक खण्डमा काम 1.5 वर्षभन्दा बढी नै लाग्छ, काम धेरै छ। यहाँनिरबाट अलिकति बाटो यस्तो खुम्चिन्छ, यहाँ काम हुँदैछ, स्लेब राख्ने काम। यो हो बढेरा चोक। हामी बढेरा चोक छोडी अगाडि बढ्दैछौँ। यता साइड साइडमा नै देख्न सकिन्छ कालो पत्रे बनाएको, यो सर्भिस रोड हो। त्यो रोडमा चाहिँ सवारी साधनहरू रोक्न सकिन्छ क्षणिकको लागि, र रातिको समयमा 10 बजेदेखि पनि रोक्न सकिन्छ रातभरिको लागि पार्किङ गर्न। यही र यहाँ दुर्गा टोल जाने बाटो यता हो। र अब हामी बनकट्टीतिर अगाडि बढ्दैछौँ। र यहाँदेखि बाटो एकदम सिधा छ र फराकिलो, गाडी सवारी साधनहरू कमै गुड्ने गर्छन्, त्यसले गर्दा बढी स्पिड तीव्र गतिमा चलाउने बाटो भनेको यही हो। र दुर्घटना पनि यही बाटोमा हुने गर्छ। प्राय महिनामा एउटा न एउटा दुर्घटना यहाँ भएकै हुन्छ। धेरै जसो मोटरसाइकल, स्कुटर त्यस्तैको घटना यहाँ सुनिन्छ न्युजमा, समाचारमा। यो यस्तो फराकिलो छ बाटो, यस्तो राम्रो छ यहाँ, त्यसले गर्दा अब बाटो खाली छ, फराकिलो छ भन्दैमा तीव्र गतिमा नचलाउनु होला। तीव्र गतिमा चलाउनु भयो भने आफैलाई हानि नोक्सानी हुन जान्छ। यहाँ फराकिलो भयो, गाडी मोटरहरू चले होइन। अब यही एकदमै तीव्र गतिमा गाडीहरू हौकिने गर्छन्, त्यस्तो चाहिँ नहोस्। ट्राफिक नियमको पालना गरी बिस्तारै चलाउनु होला। यताबाट नि गाडी आउँदैछ, उताबाट नि गाडी आउँदैछ, दुई लाइनै गाडी आउँदैछ। यहाँ हाम्रो ट्राफिक सरहरू चेकिङ गर्दै हुनुहुन्छ यहाँ। र उताबाट नि गाडी आयो, युटर्न गरेर उतै जान्छन्। गाडीहरू यताबाट आउँदैछन्, सानो सानो कारहरू, र जान उताबाट जाँदैछन्। अहिले पनि यो पुरै पूर्ण रूपले महेन्द्र राजमार्ग विस्तार भइसकेको छैन। त्यसले गर्दा एकदम यो चालकहरू पनि झुक्किने गर्छन् कि कुन बाटो जाने भनेर। जुनै बाटो राम्रो देख्छन् त्यही बाटो नै जाने गर्दछन्। अहिले हामी बनकट्टी आइपुग्यौँ। यहाँ देख्न सकिन्छ गौतम बुद्धको ठुलो मूर्ति। अब हामी सुनौलतर्फ अगाडि बढ्दैछौँ। यहाँनिर एकदमै राम्रो बनाइएको छ, दुईतिरै देखिने गरी। अब बिचमा फुल लगाउने होला। उता त बर्दघाट, भुताहा, बाँसातिर त सिसौ घारी भइसकेछ। यस्तो भइदिएको भए राम्रो हुन्थ्यो। मिनी बनकट्टी यहाँबाट जाने मार्ग हो। एकदमै बाटो एकदमै सहज छ। असहज हुने भनेको बर्दघाटदेखि दाउने, दाउनेदेखि दुम्की बाँस, त्यही 14 किलोमिटर एकदमै सास्ती छ। पानी परेको बेला होस्, शीतलहरीको बेला होस् या अन्य कुनै बेला होस्, त्यो 14 किलोमिटर पार गर्न निकै गाह्रो छ अहिले। यस्तो फराकिलो छ, यस्तो यहीँ बोर्ड लगाइएछ, सावधान दुर्घटनाग्रसित क्षेत्र। यस्तोमा बढी नै दुर्घटना हुने गर्छ। अब हामी सुनौल आइपुग्यौँ। यो भिडियोलाई म कहीँ कट गर्ने छैन। कुनै त्यस्तो गडबडी आयो भने, जसरी क्यामेराको ब्याट्री लो भयो, कुनै चिज भयो भने त्यस्तो ठाउँमा चाहिँ क्यामेरा अफ हुनेछ, बाँकी त्यहीँबाट नै सुरु हुनेछ। यो भिडियो मैले सर र बर्दघाटदेखि बुटवलसम्म देखाउने कोसिस गर्नेछु। अब कहाँसम्म कुन चिजले कहाँ साथ दिन्छ, कहाँ साथ छोड्छ त्यो चाहिँ भन्न सकिन्न। र यो हो सुनौलको पुल, जुन कि अब यहाँबाट सुनौल प्रवेश भइन्छ भने यहाँ देख्न सकिन्छ यो नयाँ पुल हो भने अर्को चाहिँ पुरानो पुल। प्राय यो सडक खण्डमा एउटा नयाँ पुल बनेको छ भने अर्को चाहिँ पुरानो पुल, त्यही नै सुचारू गरिएको छ। यहाँ पनि प्रदर्शनी स्थल, प्रदर्शनी सकिसक्यो र यहाँ पनि बजार लाग्ने गर्छ। सायद सोमबारको दिनमा लाग्ने गर्छ यो सुनौलमा हाट बजार।
देखिन्छ शीतलहरीको बेलामा करिब करिब 2 बजे होला, तर मौसम हेर्दा त 4-5 बजे जस्तै देखिन्छ। 1 बजेर 17 मिनट भइसक्यो, तर पनि मौसम अहिले 4-5 बजे झैँ देखिन्छ। यस्तो ठाउँमा चाहिँ जेब्रा क्रस बनाउनु अति आवश्यक छ। थाहा हुँदैन मान्छेहरू कहाँबाट बाटो काट्ने, अगाडि देख्न सकिन्छ त्यहीँबाट बाटो काटियो। गाडीहरू तीव्र गतिमा आउँछन्, दुर्घटनाको जोखिम बढ्न जान्छ। र अहिले हामी सुनवल चिनी मिल कल कारखाना आइपुग्यौँ, जुन कि चाइना नेपाल चिनी मिल कल कारखाना एकदमै हाम्रो अत्याधिक चिनी उत्पादन गर्ने नेपालकै लुम्बिनी चिनी मिल देख्न सकिन्छ। यही देख्न सकिन्छ China Nepal Lumbini sugar mill. र अहिले यो बाटो फराकिलो भएको कारणले गर्दा ठाउँ ठाउँको जुन पहिला जस्तो देखिन्थ्यो स्वरूपै चेन्ज बदलिएको छ। पहिला सुनवल एकदम साँघुरो देखिन्थ्यो र अहिले एकदम फराकिलो। ओहो, कस्तो बब्लिङ गरेको हो यो मोटरसाइकल चालक। र यो हो सुनवल बजार। सुनवल बजार पनि एकदम ठुलो बजार भइसक्यो र यहाँबाट परासी पनि जान सकिन्छ यही बाटो हुँदै। र अगाडि खैरनी बुटवलसम्म पुग्दछ यो बाटो। बाटो एकदमै सहज छ, त्यस्तो गाह्रो छैन, कालोपत्रै बाटो छ। एकदमै सहजै तरिकाले सवारी साधनहरू आउन जान मिल्छ, समय नै नलाग्ने। बर्दघाटदेखि बुटवल करिब 36 किलोमिटर पुग्न यदि दुई पाङ्ग्रे सवारी साधन हो भने त्यही 45 मिनटमै पुगिन्छ होला। अब आफ्नो आफ्नो चलाइमा भर पर्न जान्छ। करिब करिब कोही कोही 1 घन्टामा पुग्छ। र यहाँ देख्न सकिन्छ यो निकै लामो समयदेखि भत्किएको पुल हो यो सुनवलको पुल। र यसलाई फेरि फलाममा मर्मत गरियो, फलामको पुल बिछाइयो, त्यस पछाडि त्यही नै पुल छ अहिलेसम्म। यसलाई नयाँ बनाउने काम कुनै कतै देखिएन। यो चाहिँ नयाँ पुल हो भने अर्को त्यो चाहिँ करिब करिब 2-3 वर्ष अगाडि नै भत्किएको पुल विस्तार भएको देखिएन, त्यही पुल अहिलेसम्म चल्दैछ। र यहाँ एउटा यो हाइवे हाइटमा भएको देखिन्छ भने उचाइमा अर्को अलिकति तल छ, अलि त्यही पुल बराबरको लेभलमा छ। ल यताबाट पनि गाडी आउँछ। यो माइक्रो गाडीहरू रोक्ने निश्चितै छैन, कहाँ रोक्ने के गर्ने। आउँदा आउँदा मान्छे पायो भने उहीँ रोकिदिन्छ। एउटा यो ठाउँ ठाउँमा एउटा सीमित ऊ बनाइदिनु पर्ने बस स्टप, तर हुँदैन। अब प्रत्येकको घर टाढा टाढा यताउता नै छ, प्राय मान्छेहरू जहाँ पाए त्यहीँबाट नै चढ्ने गर्छन्। नभए प्रतीक्षालय बस स्टप बनाइदिनु पर्ने। यहाँ हामी देख्न सकिन्छ कृष्ण भगवानको ठुलो मूर्ति, जुन कि हाम्रो अहिले नेपालमै सबभन्दा ठुलो मूर्ति यही नै हो कृष्ण भगवानको। र अब हामी सुनवल बजार छोडी अब हामी खैरनीतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट सुरु हुन जान्छ खैरनीको जङ्गल। ओहो, यो इभी गाडीहरू पनि खुब स्पिड हिँड्छन्। यो त डिजेलवाला हो। र अब केही दिनमै यो बीचबीचमा नि फुलहरू लगाउने काम हुन्छ। अहिले बिस्तारै बिस्तारै कुनै कुनै ठाउँमा फुलहरू लगाइसकेको छन् भने कुनै कुनै ठाउँमा लगाउन अझै बाँकी छ। र गाडीहरू यताबाट नै आउँदैछ, उताबाट नै आउँदैछ। अलिकति यो बुझ्नै गाह्रो, कुन ठाउँमा कताबाट जाने। ड्राइभरहरू पनि अलि कन्फ्युज हुन जान्छन्। र अब सुनवल खैरनीको जङ्गल सुरु हुन्छ। यो बाटो पनि एकदम सिधा छ र फराकिलो छ। सवारी साधन खुबै तीव्र गतिले आउने जाने गर्दछन्। र यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ बिचमा बराबर गर्ने, त्यस पछाडि यहाँ फुलहरू केही केही लगाउनको लागि काम हुँदैछ। माटोहरू देख्न सकिन्छ खसालेको। एकदमै यो नयाँ नयाँ कालोपत्रे बनेको बाटो हो, राम्रो छ। यहाँ पनि देख्न सकिन्छ माटोहरू खसालेको, तर माटो धेरै भएन, हुँदैन क्या हो, अलिकति ठिक्क बराबरमा ल्याएर छोड्ने हुन्छ। अनि फुल लगाउने, त्यसमा वृक्षारोपण गर्ने सानो सानो फुलहरूको यही काम देख्न सकिन्छ। यहाँ चाहिँ बेरिया लगाउने काम हुँदैछ पुलमा। यहाँनिर खुबै फराकिलो छ। बजार क्षेत्रभन्दा यो जङ्गल क्षेत्रमा अलि चिसो बढी छ। बजार क्षेत्रमा चहल पहल भएको कारणले गर्दा अलि न्यानो छ, तर यो जङ्गलमा अलि चिसो बढी छ। ए माटो त यहाँदेखि वहीँसम्म छ। यस्तो ओहो, मोटरसाइकलहरू त सुई सुई जाँदैछन्। र अब हामी खैरनी आइपुग्न लाग्यौँ।
यस्तो तीव्र गतिले गाडी कुदाउँछन्, डरै लाग्छ। यो मार्किङ गरिदियो भने नि अलि सहज हुन्छ या गाडीहरू सवारी साधन चलाउनलाई, कि यो ट्र्याकमा हिँड्ने, यो ट्र्याकको लिमिट यति हो। तर अहिले लाइनिङहरू नखिचेको कारणले गर्दा मन परेछ, जतिको स्पिडमा चलाए नि हुन्छ, जुनै लाइनमा लगे नि हुन्छ, सक्दो चाँडो। यो अब बनिसकेको रोडमा चाहिँ मार्किङ गरियो भने एकदमै सहज हुनेछ चालकहरूलाई। र यता बिस्तारै घाम लागेको देख्न सकिन्छ, बिस्तारै घाम लाग्दैछ। र अब हामी खैरनी बजार आइपुग्न लाग्यौँ। अगाडि देखिएको बजार खैरनी बजार हो। एकदमै यहाँ एउटा पुरानो पुल देख्न सकिन्छ भने एउटा पुल नयाँ। यो ट्रक त यता गयो, सायद यतै केही लिन गएको हुनुपर्छ। र यो हो खैरनी बजार। खैरनी बजार पनि पुरा व्यस्त देखिन्छन्, सबैजना आफ्नो कर्म काममा व्यस्त। हामी भने तपाईहरूलाई बर्दहाटदेखि बुटोलसम्मको भिडियो देखाउने क्रममा अगाडि बढ्दैछौँ। हाम्रो पनि यो एउटा कामै हो, हजुरहरूलाई घर बसी बसी बर्दहाटदेखि बुटोलसम्मको यात्रा गराउँदैछौँ। र अहिले हामी खैरनी बजार पार गरेर अगाडि बढ्दैछौँ बुटोलतर्फ। एकदमै राम्रो। यो भिडियो लामो हुन जान्छ, तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यस्तो हो। र अब हामी खैरनी छोडेर अगाडि बढ्दैछौँ भलुईतर्फ। एकदमै राम्रो छ यहाँ। अहिले बाटो विस्तार भयो, एकदमै खुसी लाग्यो, सहजै यात्रा गर्न सकिन्छ अहिले। अब नेपालमा विकास तीव्र गतिले देख्न सकिन्छ, एकदम चारैतिर बनेको बनाइ छ। अब केही वर्षमै काम सम्पन्न हुनेछ, त्यस पछाडि हाम्रो नेपाल पनि एकदम राम्रो हुनेछ, अगाडि जानेछ। किनकि यातायात जति ढिलो हुन्छ त्यति नै दुवानी सेवा पनि ढिलो हुन जान्छ र हाम्रो व्यापार व्यवसायमा नि घाटा हुन जान्छ। त्यसले गर्दा जति राम्रो सुविधा यो सडक भौतिक पूर्वाधारहरू भयो भने त्यति नै सहज हुन जान्छ हामीलाई। यो चाहिँ देवदह, यहाँबाट चाहिँ बुद्धको माउली पाकरी वृक्ष जान सकिन्छ। र यहाँनिर अगाडि देख्न सकिन्छ बन्न नसकेको सडक यही हो, बन्न नसकेको पुल। एकदम सबै ठाउँमा पुल बनिसकेर पनि यहाँनिर बन्न सकेको थिएन र अहिले पनि उस्तै छ। हामी यताबाट जानुपर्ने हुन्छ। यस्तो कहिले बन्ने होला यो पुल? धेरै नै लामो समय भइसक्यो यो पुलको निर्माण हुँदै गरेको। र गाडीहरू सवारी साधनहरू यतैबाट आउँदैछन्। यस्तो भइसकेछ यहाँ। र यहीँ अगाडि देख्न सकिन्छ प्रदर्शनी स्थल। यो त बर्खायाम आउनुभन्दा पहिले नै यो पुलको निर्माण भइसक्नुपर्छ, अन्यथा धेरै नै शास्ति भोग्नुपर्ने हुन्छ। यहाँ देख्न सकिन्छ पुरानो पुल, भाँचिएको पुल यस्तो छ। यहाँबाट भित्रभित्र पानी जाँदैछ। यो पुल बनाउन त समय नलाग्नु पर्ने हो, चारैतिर बराबर छ, समथर ठाउँ छ, दाउनेको डाँडा जस्तो होइन समय लाग्ने। किन होला अहिलेसम्म विस्तार नभएको यो पुल? सुरुवाती केही देखिन्न यहाँ काम भएको, काम गरेको। त्यही पुललाई मर्मत गर्ने हो कि? र यहाँ प्रदर्शनी भएको कारणले गर्दा यहाँ सवारी साधनहरूको घुइँचो र मान्छेहरूको पनि घुइँचो देख्न सकिन्छ। एकदमै राम्रो। अहिले पुसको महिनामा प्राय ठाउँ ठाउँमा प्रदर्शनी भएकै हुन्छ। एकदम मान्छेहरूको भिडभाड चहल पहल देख्न सकिन्छ। र यहाँबाट फेरि हामी महेन्द्र राजमार्गमा निस्क्यौँ। र साथीहरू, म प्रदर्शनी स्थलनिरको भिडियो हाल्न असमर्थ भएँ, किन त्यहाँ राष्ट्रिय गाना बज्दै थियो प्रदर्शनीमा। त्यसले गर्दा यदि त्यो भिडियो नि क्याप्चर भएको भए कपिराइट आउन सक्थ्यो। युट्युबमा अलिक कपिराइट भिडियोहरू हाल्न अलिक गाह्रो हुन जान्छ, त्यसले गर्दा त्यो भिडियो म लिइनँ। अब यहाँदेखि एकदमै राम्रो। र अब आइसक्यो खैरहनी र भलुईको जङ्गल। यहाँनिर नि एकदम फराकिलो छ, गाडीहरू कमै आउने जाने गर्दछन्। हाल त दुईतिरको सञ्चार सुचारू छ, तर उताबाट चाहिँ गाडीहरू कमै आउने गर्छन्। यताबाट नै हो आउने जाने, उताबाट नै आउने गर्छन् प्राय कुनै कुनै। एकदमै हावा चल्दैछ। अहिले एकदमै राम्रो भयो, नभए त यहाँ एकदम धुलो उडेर यहाँको यहीँ देखिन्थेन यो बाटो। अहिले विस्तार भइसक्यो, एकदमै सहज भयो। जङ्गल एरियामा त प्राय विस्तार हुनु एकदम जरुरी नै हुन्छ, किन यदि यो जङ्गल एरियामा विस्तार भएन भने गाडीहरू, मोटरहरू, दुई पाङ्ग्राहरू बिग्रियो भने रातिको समयमा कहाँ जानु? त्यसले गर्दा यो बाटो एकदमै छिटो नै बनिसकेर सुचारू गरियो। धेरै खुसीको कुरा हो यो।
र अब हामी भलुही आउनलाई करिब 2 किलोमिटर बाँकी छ। र यो सडक खण्डमा कहीँ कतै देख्नुहुन्न किलोमिटरको त्यो पोलहरू। अहिले पुरै पोलहरू निकालिएको छ। कुनै कुनै ठाउँमा पुरानो पोलहरू छ भने त्यो अहिलेसम्म नि होला, तर कहीँ कतै देखिएन हामीले त्यो किलोमिटरको पोलहरू। अब हामी भलुही आइपुग्न लाग्यौँ। यो जङ्गलमा अझै चिसो छ। अगाडिबाट बाटो ब्लक छ, सायद दुई पाङ्ग्रे सवारी साधन आउन जान मिल्छ होला, तर हामी पनि यतैबाट जानेछौँ। एकदमै राम्रो, धेरै फराकिलो। कुनै ठाउँमा अलिकति साँग्रो छ। यत्रो ठुलो ग्याप किन छोडेको होला यो फुल लगाउने? अलिकति रोडलाई नै चौडा बनाएको भए हुन्थ्यो। र यहाँ सडक विस्तारको काम हुँदैछ, त्यही भएर अगाडि चाहिँ बन्द गरिएको छ। यहाँ देख्न सकिन्छ कालोपत्रै बनाउनको लागि यहाँ बराबर सम्याउने काम हुँदैछ। र यहाँ पनि पुल बनिसकेछ, तर अहिले सुचारू भएको छैन। अब केही दिनमै यहाँ पनि सर्र आउन जान मिल्छ। र यहाँबाट चाहिँ कालोपत्रै बाटो सुरु हुन्छ, तर हाल अहिले त्यहाँ जानको लागि उता अलि राम्रो छैन, त्यसैले यही बाटो नै आउने जाने गरेको देखिन्छ प्राय। अगाडिबाट फेरि त्यही बाटोमै लाग्नेछौँ हामी। यस्तो छ स्पिडमा आउने सवारी साधन त यहाँ टर्निङ एकदम घुमाउरो छ। यस्तो बाटो नकाट्नु होला, सवारी साधन यत्रो पछाडिबाट पिकअप आउँदैछ र टिप्पर आउँदैछ। यहाँ पनि कालो पत्रे बाटोको लागि धमाधम काम चल्दैछ, समाउने काम हुँदैछ यहाँ, बराबर गर्ने काम। पछि यही माथि नै कालो पत्रे बाटो हुनेछ, अझै फराकिलो। र अब हामी बुटवल आउनलाई करिब करिब भलुईबाट 5-7 किलोमिटरको दूरी तय गर्नुपर्ने हुन्छ। अन्दाजी किलोमिटर त छैन, अन्दाजी 5-7 किलोमिटर। अब यही जङ्गल कटेर हामी बुटवल पुग्नेछौँ। अर्कोतिर पुरानो पुल देख्न सक्नुहुन्छ भने यो चाहिँ नयाँ पुल हो, उता फलामको पुल। र यहाँनिर नि अलि बनाइदिनु पर्ने, किन होला यति मात्र नबनाएको, अलि गाह्रो छ यहाँ। उतातिर कालोपत्रे बाटो बनाउनको लागि एकदम तीव्र गतिमा काम भएको देख्न सकिन्छ। ओहो, यहाँ त बनाउनु पर्ने हो, जति बुटवल नजिक पुग्दैछौँ त्यति बाटो बिग्रिएको देखिन्छ। अब हामी बुटवल नजिक नजिक पुग्दैछौँ। बुटवल नारायणघाट सडक खण्ड बुटवलबाट र नारायणघाटबाट सुरु भएको हो, तर जति नजिक पुग्दैछौँ बाटो अझै बिग्रेको देखिन्छ। ओहो, यहाँ अलिकति गाह्रो रहेछ है आउन जानको लागि। यस्तो छ। अब अगाडिबाट कालोपत्रे बाटो सुरु हुन जान्छ। दुईतर्फै फेरि अगाडिबाट नै सुरु छ। यहीँबाट कालोपत्रे बाटो सुरु छ। अब एकदम यता राम्रै छ बाटो। ओहो, यहाँ त कारहरूको त लाइनै आयो त। यी अगाडि गइसक्यो कार, यहाँ पनि कार, फेरि एउटा कार, फेरि कारै कार हिँड्दैछ अहिले। यो हो अहिले हामी बुटवलको र यो खैरानीको जङ्गल। अब यहाँबाट बुटवल करिब करिब 4 किलोमिटर होला। कहीँ कतै देखिन किलोमिटरको बोर्डहरू। यहाँ बिचमा माटोहरू पुर्ने काम हुँदैछ। पुरिसके पछाडि त्यसलाई बराबर गर्ने। यो हो बुटवल र भलोहीको जङ्गल। अब यही जङ्गल कटिसके पछाडि हामी बुटवल प्रवेश गर्नेछौँ। एकदमै सहजै छ बाटो। यो बाटोलाई नराम्रो भन्न मिल्दैन, एकदमै राम्रो छ। बिचमा अलिकति मात्र भलोहीनिर र खैरनीको बिचमा बिग्रिएको, त्यो पनि चाँडै नै सम्पन्न हुनेछ। गाडीहरूको चहल पहल एकदम देख्न सकिन्छ, किन हामी बुटवल नजिक पुग्दैछौँ। बुटवल सहर एकदम ठुलै सहर हो, त्यसले गर्दा गाडीहरूको चहल पहल चाप बढी नै हुन्छ।
र उतातिरको बाटो नै विस्तार भइसकेको छ। यो जङ्गल एकदम घना जङ्गल हो। भित्र देख्न सकिन्छ अँध्यारो छ। अब हामी बुटवल धागो कल कारखानानिर आइपुग्न लाग्यौँ। अगाडि देख्न सकिन्छ बुटवल धागो कल कारखाना। अब यही पुल पार गरे पश्चात हामी बुटवल प्रवेश गर्नेछौँ। यस्तो पुलमा अलिकति फिलिङ गरिदिनु पर्ने हो, किन होला नगरेको। र यो हो बुटवलको धागो कल कारखाना। अब हामी बुटवल सहर प्रवेश गरिसकेका छौँ। यहाँ पनि देख्न सकिन्छ जेसिबीहरू, टिप्परहरू। अहिले पनि यता पनि बाटोको काम विस्तार हुँदैछ। यता यता पनि ढुङ्गाहरू देख्न सकिन्छ। अहिले बिचमा समाउने काम हुँदैछ फुल लगाउनको लागि। ओहो, आउँदै थियो यताबाट नि। यो पेट्रोल पम्प अलिकति रङ साइडमा भयो उताबाट आउने सवारी साधनहरूको लागि। या त पेट्रोल पम्प उता हुनु पर्थ्यो, यताबाट जानेलाई त ठिक्क छ, पेट्रोल फ्युलिङ गराउने अनि निस्किने। तर उताबाट आउने गाडीहरू, सवारी साधनहरू सकभर यतै आफ्नै लाइनमा फ्युलिङ गराउनु पर्छ। र यहाँ बुटवलमा घाम लागेको देख्न सकिन्छ। चारैतिर कुहिरो हुस्सु छ भने अहिले बुटवलमा बिस्तारै घाम देख्न सकिन्छ। ओहो, घाम लाग्यो बुटवलमा। र बुटवल सहर हामी प्रवेश गरिसक्यौँ। यहाँदेखि सुरु हुन जान्छ बुटवल सहर। यो यहाँ नै प्रदर्शनी लाग्ने गर्छ। बुटवल औद्योगिक मेला ठुलो हुने गर्छ यहाँ।
र अब हामी बुटवलको चौराहा आइपुग्न लाग्यौँ। अगाडि देखिएको बुटवल चौराहा हो। र आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल। बर्दघाटदेखि बुटवलसम्मको भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी बर्दघाटको चिसापानीदेखि बुटवलको चौराहासम्मको यात्रा गऱ्यौँ। भिडियो लामो हुन गयो तर एकदमै जानकारीमूलक र हजुरलाई घर बसी बसी हामीले बर्दघाटदेखि बुटवलसम्मको यात्रा गरायौँ। धन्यवाद। यो हो चौराहा।